सत्ता राजनीतिमा किङ मेकरको ट्याग पाएका प्रचण्डको हरिबिजोग। चुनाव लड्न रोल्पा, काठमाडौँ, सिराहा, चितवन हुँदै गोर्खा पुगेका प्रचण्ड अब कता जालान्? नेपालको बहुदलीय संसदीय अभ्यासमा प्राय शीर्ष नेताहरूको निश्चित निर्वाचन क्षेत्र हुन्छ, जहाँ उनीहरूको स्थायी राजनीतिक पक्कड रहन्छ। बीपी कोइरालादेखि मनमोहन अधिकारी, माधव नेपाल, केपी शर्मा ओली, शेरबहादुर देउबा हुँदै हालका नेतासम्म सबैसँग कुनै न कुनै कोर निर्वाचन क्षेत्र रहँदै आएको छ र थियो। तर नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भने यस मामिलामा अपवाद जस्तै देखिँदै आएका छन्। प्रचण्डको राजनीतिक उदय रोल्पा रुकुमको सशस्त्र द्वन्द्वको पृष्ठभूमिबाट भएको हो। तत्कालीन माओवादी जनयुद्धको केन्द्र मानिएको रोल्पा उनीहरूको प्राकृतिक राजनीतिक आधार थियो। प्रचण्ड 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा रोल्पा क्षेत्र नम्बर 2बाट विजयी हुनु स्वाभाविक थियो। त्यही निर्वाचनमा उनले काठमाडौँ क्षेत्र नम्बर 10बाट पनि चुनाव जिते, जसलाई उनको राष्ट्रिय छविको उत्कर्षको संकेतका रूपमा हेरिएको थियो। तर शान्ति प्रक्रियापछि माओवादी आन्दोलन पार्टी राजनीतिमा रूपान्तरण हुँदै जाँदा प्रचण्डको स्थायी निर्वाचन क्षेत्र कमजोर हुँदै गयो। रोल्पामा संगठन रहे पनि जनमत क्रमशः अन्य नेतातर्फ सर्दै गयो, जसको परिणाम पछिल्ला वर्षहरूमा देखिन थालेको छ। 2070 सालको निर्वाचन प्रचण्डका लागि निर्णायक मोड बन्यो। काठमाडौँ 10बाट काङ्ग्रेसका राजन केसीसँगको पराजय केवल व्यक्तिगत हार मात्र थिएन, त्यो सहरी मतदाताले तत्कालीन माओवादी राजनीतिप्रति देखाएको असन्तुष्टिको संकेत पनि थियो। यद्यपि सिराहा क्षेत्र नम्बर 5बाट जित हात पारेर संसद प्रवेश गरे पनि त्यस क्षेत्रलाई उनले दीर्घकालीन राजनीतिक आधार बनाउन सकेनन्। 2074 सालमा चितवन क्षेत्र नम्बर 3बाट प्रचण्डको जितलाई उनका समर्थकहरूले नयाँ राजनीतिक आधार निर्माणको सुरुवातका रूपमा व्याख्या गरे। वाम गठबन्धनको शक्तिशाली समीकरण, स्थानीय संगठन र केन्द्रको सत्ता समीकरणले उनलाई जित दिलायो। तर 5 वर्ष नबित्दै चितवनमा नयाँ राजनीतिक शक्तिको उदय र मतदाताको ध्रुवीकरण तीव्र देखियो। राष्ट्रिय स्वतन्त्र पार्टी सहित नयाँ दलहरूको बढ्दो प्रभावले चितवन अब परम्परागत दलका शीर्ष नेताका लागि सुरक्षित क्षेत्र नरहेको सन्देश दिएको छ। यही कारण प्रचण्ड पुनः चितवन फर्किने संकेत देखिँदैन। 2079 सालको निर्वाचनमा प्रचण्ड गोर्खा क्षेत्र नम्बर 2मा पुगे। त्यतिबेला बाबुराम भट्टराईले आफ्नो पुरानो निर्वाचन क्षेत्र त्यागेर प्रचण्डका लागि बाटो खोलिदिएका थिए। राजनीतिक रूपमा यसलाई नेताका लागि नेताले क्षेत्र छोडेको उदाहरण मानियो। तर यसपटक भट्टराई आफै चुनाव लड्ने तयारीमा छन्, नत्र आफ्नै दलका उम्मेद्वारलाई अघि सार्ने योजनामा रहेको बताइन्छ। यसले गोर्खामा प्रचण्डको भविष्यलाई झन अनिश्चित बनाएको छ। स्थानीय तहमा पनि माओवादीको संगठन पहिलेको जस्तो बलियो छैन र गठबन्धन बिना जित सुनिश्चित हुने अवस्था देखिँदैन। खास कुरा के छ भने प्रचण्ड सत्ता राजनीतिमा सधैँ निर्णायक भूमिकामा देखिन्छन्। कहिले प्रधानमन्त्री, कहिले किङ मेकरको भूमिकामा देखिने प्रचण्ड निर्वाचन क्षेत्रका सवालमा भने उनी निरन्तर अस्थायी आश्रय खोज्न बाध्य हुन्छन्। हालै माओवादी पार्टी विघटन गरी नेपाली कम्युनिस्ट पार्टी गठन गर्नुले सङ्गठनात्मक रूपमा दलको घेरा विस्तार गरे जस्तो देखिए पनि त्यसले जनमतको सङ्कट समाधान गर्छ कि गर्दैन भन्ने प्रश्न गम्भीर रूपमा उठेको छ। सरकारले आगामी फागुन 21 गते जसरी पनि निर्वाचन गराउने दावी गरिरहेको छ। समय नजिकिँदै जाँदा प्रचण्डको सबैभन्दा ठूलो चुनौती बनेको निर्वाचन क्षेत्रको टुङ्गो लगाउनु हो। कुन क्षेत्र रोज्ने, कसरी गठबन्धन बनाउने र जनविश्वास कसरी पुनर्स्थापित गर्ने, यी सबै प्रश्नको उत्तरले उनको राजनीतिक भविष्य निर्धारण गर्नेछ। 2 दशक अघि जनयुद्धका सर्वोच्च कमान्डरका रूपमा उदाएका प्रचण्ड आज संसदीय राजनीतिमा शीर्ष स्थानमै छन्। तर जनताको प्रत्यक्ष मतबाट सुरक्षित रूपमा जित्ने आधार कमजोर हुँदै जानु उनको सबैभन्दा ठूलो राजनीतिक सङ्कट बनेको छ। निर्वाचन क्षेत्र परिवर्तन गर्दै हिँड्नु केवल रणनीति होइन, यो बदलिदो जनमतको सङ्केत पनि हो। आगामी निर्वाचन प्रचण्डका लागि केवल सत्ता समीकरणको खेल होइन, आफ्नो राजनीतिक वैधता पुनः प्रमाणित गर्ने निर्णायक परीक्षा बन्ने देखिन्छ।